नमस्कार, बी न्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। युके समाज गुल्मीद्वारा आशा अपाङ्ग केन्द्रलाई आर्थिक सहयोग, अपाङ्ग केन्द्रमा रहेकालाई केही राहत दिने उद्देश्य। लामो समयको कसरतपछि अन्ततः एमसीसी सदनमा टेबल भयो, समयमै अनुमोदन गरी लाभ उठाउन सरकारको आग्रह। अबका एक दुई दिन मौसममा खराबी, पहाडी भूभागमा मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना। र ए डिभिजन लिगमा जावला खेलद्वारा हिमालयन शेर्पा पराजित, जितसँगै जावला खेलले टार्यो relegation।
Sneha Motor Parts and Washing Centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। Proprietor Pashupati Pandey, phone number 9857066853 र 9847062853। Sneha Motor Parts and Washing Centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। गुल्मी जिल्ला समाज युकेले आशा अपाङ्ग केन्द्र गुल्मीलाई 2 लाखको आर्थिक सहयोग गरेको छ।
आइतबार एक कार्यक्रमका बीच गुल्मी समाज युकेले नगद 2 लाख 1 रुपैयाँ हस्तान्तरण गरेको हो। आशा अपाङ्ग केन्द्रमा रहेका अशक्तहरूलाई केही भए पनि सहयोग होस् भन्ने उद्देश्यले सहयोग गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेले आशा अपाङ्ग केन्द्रलाई सहयोग गरेकोमा गुल्मी जिल्ला समाज युकेलाई धन्यवाद व्यक्त गर्नुभएको थियो। आशा अपाङ्ग केन्द्रले अपाङ्गताको क्षेत्रमा गरेको कामको प्रशंसा गर्दै उहाँले धन्यवाद व्यक्त गर्नुभएको हो। आशा अपाङ्ग केन्द्रलाई गरेको सहयोग रकममा सानो भए पनि यसले मानवताको भावना अनुसार ठूलो र सहयोग गर्नुपर्छ भन्ने उद्देश्य रहेको सहायक प्रमुख जिल्ला अधिकारी गैरेले बताउनुभयो।
जुन रकम हस्तान्तरण भयो त्यो थोरै होइन, असाध्यै धेरै हो। उहाँहरूले कन्टिन्यू गर्नुभएको छ। उहाँहरू बिना सायद यो संस्था अपुरो हुन्छ र उहाँहरूको नाम हामीले लिएन भने संस्था नै चाहिँ कता कता आशा अपाङ्गको नाम जोडिन जस्तो लाग्छ। किन भन्दा एम्बुलेन्सदेखि जति सहयोग गर्नुभएको छ, एउटा सामान्य हाम्रो हस्पिटलमा सरकारी संरचना बनाउँदा बनाउँदै पनि कति सेवा दिन सकेका छैनौँ, तर कम्तीमा पारदर्शिता छ।
गुल्मी जिल्ला समाज युकेका सल्लाहकार विनोद ग्यावालीले आशा अपाङ्ग केन्द्रलाई सानो आर्थिक सहयोग गर्न पाउँदा खुसी व्यक्त गर्नुभएको थियो। साथै आगामी दिनमा पनि आशा अपाङ्ग केन्द्रलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। आशा अपाङ्ग केन्द्र गुल्मी जिल्ला समाज युकेले विगतका वर्षदेखि निरन्तर सहयोग गर्दै आएको कुरा उल्लेख गर्नुभएको थियो।
अपाङ्गता भन्दैमा हामीले त्यो दिमागमा त्यो नेगेटिभ सेन्सबाट हामी हटाउन सक्नुपर्छ। तपाईँ हामी पनि अपाङ्ग छौँ कुनै न कुनै क्षेत्रमा, कुनै न कुनै क्षेत्रमा। एउटा हात र खुट्टाले काम गरेन भनेर त्यसलाई अपाङ्ग भन्न मिल्दैन। उहाँहरूको दिमाग कडा हुनसक्छ, उहाँहरूको आत्मबल कडा हुनसक्छ, उहाँहरूको बौद्धिकता क्षमता बढी हुनसक्छ। भने म एउटा सपाङ्ग भएर पनि ममा कुनै खालको त्यस्तो नेगेटिभ धारणा छ भने सबभन्दा ठुलो अपाङ्गता मभित्र हुन्छ। हामीले यसरी बुझ्नुपर्छ। र हाम्रो देश नेपाल, नेपालभित्र रहेको हाम्रो गुल्मी जिल्ला, गुल्मी जिल्लाभित्र पनि यो आशा अपाङ्ग केन्द्रसँग जो जति सम्बन्धित हुनुहुन्छ सबैले माया गरिदिनु होला।
आशा अपाङ्ग केन्द्र गुल्मीका अध्यक्ष जनार्दन घिमिरेले आशा अपाङ्ग केन्द्रलाई आर्थिक सहयोग गरेकोमा धन्यवाद व्यक्त गर्नुभएको थियो। साथै आगामी दिनमा पनि सहयोगको अपेक्षा राख्नु भएको छ। साथै गुल्मी जिल्ला समाज युकेले स्थापना भएपछि संस्थाको साथमा रहँदै आएको उल्लेख गर्नुभयो।
उहाँको यो सहयोगले विभिन्न यति मात्र होइन, उहाँले गुल्मी जिल्लाको लागि गरेका कामहरू विभिन्न ठाउँमा विभिन्न सेक्टरहरूमा उहाँले च्यारिटी सो कार्यक्रम गरेर यस्ता यस्ता थोरै थोरै रकमहरू उहाँले विभिन्न सङ्घ संस्थाहरूलाई दिनुहुन्छ, सहयोग गर्नुहुन्छ र त्यसबाट पनि एउटा संस्थालाई एउटा ऊर्जा प्राप्त भएको छ। त्यो संस्थालाई एउटा बलियो एउटा टेक्ने आधार बनेको छ।
उहाँहरू वास्तवमा यो गुल्मी जिल्ला समाज युकेका जुन संस्थापक अध्यक्ष, त्यसै गरी पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यू र वर्तमान अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समिति र त्यहाँका आबद्ध सदस्यज्यूहरू र जो जसले यो संस्थालाई अथवा सहयोग गर्नुहुन्छ ती सहयोगी मनहरूप्रति पनि म संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा आशा अपाङ्ग केन्द्रकी उपाध्यक्ष गङ्गा रायमाझी, नागरिक समाज गुल्मीका अध्यक्ष पदम प्रसाद पाण्डे, सेनानी दयाराम ढवाल, बौद्धिक अपाङ्ग केन्द्रका प्रतिनिधि अनुराम पाण्डे लगायतको उपस्थिति रहेको थियो।
लामो समयको कसरतपछि अन्ततः मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC Nepal सरकारमा टेबल भएको छ।
प्रतिनिधि सभाको आज आइतबारको बैठकमा एमसीसी सम्झौता टेबल गर्दै उहाँले विकास परियोजनाबाट प्राप्त हुने लाभ समयमै प्राप्त गर्न यसलाई अनुमोदन गरी सहयोग गर्न आग्रह गर्नुभयो। अमेरिकी सहयोग निकाय एमसीसीले नेपाल सरकारलाई 400 केभी क्षमताको विद्युत प्रसारण लाइन निर्माण र देशका विभिन्न ठाउँका सडक खण्डहरूको मर्मतका लागि अमेरिकी डलर 500 मिलियन अमेरिकी डलर अनुदान सहायताका रूपमा उपलब्ध गराउने विषयसँग सम्बन्धित रहेको उहाँले सदनलाई जानकारी गराउनुभयो। नेपाल सरकार र एमसीसी बीच 2074 भदौ 29 गते भएको सम्झौता अनुसार यो सम्झौता कार्यान्वयनमा आएको मितिले 5 वर्षभित्र यस सहयोगबाट सञ्चालन हुने आयोजना सम्पन्न हुनुपर्नेछ। मन्त्री कार्कीले सम्झौता कार्यान्वयनमा जानु अघि प्रतिनिधि सभाको सामान्य बहुमतबाट अनुमोदन हुनुपर्ने गरी कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले 2075 पुस 26 गते राय दिएको हुँदा यो सम्झौता अनुमोदनका लागि प्रस्ताव गरिएको सदनलाई जानकारी गराउनुभयो।
पछिल्लो 24 घण्टामा गुल्मी जिल्लामा थप 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
पीसीआर र एन्टिजेन विधिबाट भएको परीक्षणको क्रममा जिल्लामा थप 5 जनामा संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। परीक्षणको क्रममा जिल्लाको रेसुङ्गा नगरपालिकामा 2 जना, छत्रकोट गाउँपालिकामा 2 जना र कालीगण्डकी गाउँपालिकामा 1 जनामा कोरोना पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। संक्रमित हुनेहरूमा 3 जना महिला र 2 जना पुरुष रहेका छन्। यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 86 जना रहेका छन्।
पछिल्लो समय विवाहमा भोजभतेरको नाममा फजुल खर्च हुने गरेको छ। तर गुल्मी जिल्लाका एक दम्पतिले भने विवाहमा हुने भोजभतेरको खर्च कटाएर विद्यालयमा अक्षय कोषको स्थापना गरेका छन्।
जिल्लाको चन्द्रकोट गाउँपालिका 1 दिब्रुङ सराङका नवराज खरेल दम्पतिले विवाहको खर्च कटाएर अक्षय कोष स्थापना गरेका हुन्। खरेलको शुक्रबार रुरु क्षेत्र गाउँपालिका 4 बलेटक्सारकी विद्या खड्कासँग विवाह भएको थियो। विवाहको अर्को दिन शनिबार खरेल दम्पतिले दिब्रुङकै शारदा माध्यमिक विद्यालयमा रु 50,101 को अक्षय कोष स्थापना गरेका हुन्। त्यस्तै उनीहरूले विद्यालयका लागि 1500 सर्जिकल मास्क पनि हस्तान्तरण गरेका छन्। खरेल सोही विद्यालयका पूर्व विद्यार्थी हुनुहुन्छ। उहाँ अहिले नवीन औद्योगिक कदर बहादुर रिता माध्यमिक विद्यालयका खेलकुद तथा स्काउट प्रशिक्षक हुनुहुन्छ। खरेल आईटीएफ तेक्वान्दोका शिक्षक एवं डोरीतान खेल लुम्बिनी प्रदेशका अध्यक्ष हुनुहुन्छ। खड्का पनि स्काउट विपद व्यवस्थापन आकस्मिक उद्धारकर्ता हुनुहुन्छ। त्यसैले उहाँले उक्त रकम खेल र स्काउटको क्षेत्रमा खर्च हुने गरी अक्षय कोषको स्थापना गर्नुभएको हो। भोज भतेर गर्नुभन्दा समाजमा केही उदाहरणीय काम गर्ने प्रेरणाका साथ अक्षय कोषको स्थापना र मास्क प्रदान गरेको खरेलले बताउनुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115।
र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले अबका 1-2 दिनमा देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ।
यो प्रणालीको प्रभावले देशका पहाडी भूभाग आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा हुने र देशका पहाडी भूभाग केही ठाउँमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै देशका उच्च पहाडी तथा हिमाली भूभागका केही ठाउँमा हल्का हिमपातको सम्भावना समेत रहेको महाशाखाले जनाएको छ। रातिको समयमा देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रही देशका पहाडी भूभागको थोरै ठाउँमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागका थोरै ठाउँहरूमा हल्का हिमपातको सम्भावना रहेको जनाइएको छ। भोलि सोमबार देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही पहाडी भूभागका थोरै ठाउँमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही ठाउँमा हल्का हिमपातको सम्भावना रहेको विभागले जनाएको छ।
शहीद स्मारक ए डिभिजन लिगमा ललितपुरको जावला खेल क्लबले रेलिगेसनको सङ्कट टारेको छ।
12औं चरणमा आइतबार भएको दिनको पहिलो खेलमा जावलाखेल युथ क्लबले हिमालय शेर्पा क्लबलाई 2-1 ले पराजित गर्दै आफूमाथि रहेको रेलिगेसनको दबाव हटाउँदै ए डिभिजनमा कायमै रहेको छ। जितसँगै जावलाखेलले 12 खेलबाट 13 अङ्क बनाएर 9औं स्थानमा उक्लिएको छ। यो सँगै उसले रेलिगेसन खतरा टारेको छ। हिमालयन शेर्पा भने 12 खेलमा 13 अङ्कका साथ 10औं स्थानमा झरेको छ।
यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। युके समाज गुल्मीद्वारा आशा अपाङ्ग केन्द्रलाई आर्थिक सहयोग, अपाङ्ग केन्द्रमा रहेकालाई केही राहत दिने उद्देश्य। लामो समयको कसरतपछि अन्ततः एमसीसी सदनमा टेबल भयो, समयमै अनुमोदन गरी लाभ उठाउन सरकारको आग्रह। अबका 1-2 दिन मौसममा खराबी, पहाडी भूभागमा मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना। र ए डिभिजन लिगमा जावला खेलद्वारा हिमालयन शेर्पा पराजित, जितसँगै जावला खेलले टार्यो रेलिगेसन। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ, तबसम्मको लागि हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त, नमस्ते।